नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जिबी राई पक्राउबारे आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता। झापामा बाबु छोरीको अवैध सम्बन्धबाट जन्मिएको नवजात शिशुको हत्या, होटलमा लुकेर बसेका दुईजना प्रहरीको फन्दामा। सिरहमा कुर्सीमा बसिरहेका व्यक्तिलाई कारले किच्यो, उद्धारमा जुटेका माथि फेरि पिकअप चढ्दा एकजनाको मृत्यु। झुटो नागरिकता सिफारिस प्रमाणीकरण रङ्गेलीका वडा अध्यक्ष र वडा सदस्य पक्राउ। विष्णु पौडेललाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। नतिजा समयमै प्रकाशन गर्न कुनै हतार गरिएको होइन, शिक्षा मन्त्री। जङ्गली च्याउ खाँदा एकै परिवारका छजना बिरामी। तेलको मूल्य इरान युद्ध सुरु हुनु अगाडिको बिन्दुमा झर्यो र भेनेजुएलामा शक्तिशाली भूकम्प, 10,000 बढीको मृत्यु भएको आशंका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको मिचैया 8 भगवतपुरमा अनियन्त्रित कारले घर अगाडि बसिरहेका एक व्यक्तिलाई ठक्कर दिएपछि उद्धारमा जुटेका स्थानीयमाथि समेत अर्को पिकअप गाडी चढ्दा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार राति करिब 11:30 बजे बागमती प्रदेश 01 025 च 8971 नम्बरको इभी कारले घर अगाडि पोल नजिक कुर्सीमा बसेका बेला स्थानीय 50 वर्षीय गुनाई ठाकुरलाई ठक्कर दिएको थियो। अत्याधिक गतिमा रहेको कार अनियन्त्रित भई सिधै गुनाई बसेको स्थानमा पुगेको थियो। ठक्करपछि कार सडक छेउको पोलमा ठोकिँदै नालामा खसेको थियो। दुर्घटनापछि स्थानीयवासी घटनास्थलमा भेला भएर घाइतेको उपचारमा जुटेका थिए। तर गुनाइकालाई एम्बुलेन्समा राखेर अस्पताल पुर्याउने तयारी भइरहेकै बेला अर्को दुर्घटना भयो। घटनास्थलतर्फ आएको एउटा पिकअप गाडीले उद्धारमा संलग्न स्थानलाई समेत ठक्कर दिँदै कार चालकलाई लिएर फरार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दोस्रो दुर्घटनामा गुणगाईसँगै स्थानीय 39 वर्षीय राम कुपुकार ठाकुर, 32 वर्षीय सुबली कुमारी यादव, 10 वर्षीय एक बालक र 6 वर्षीय अर्को बालक घाइते भएका छन्। अन्य केही स्थानीयलाई समेत सामान्य चोटपटक लागेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, आफ्नै छोरीलाई पटक पटक यौन शोषण गरी गर्भवती बनाएको र त्यसबाट जन्मिएको नवजात शिशुको हत्या गरी शव गाडेको आरोपमा झापा प्रहरीले बाबु छोरीलाई पक्राउ गरेको छ। वैशाख 2 गते शिवशास्त्री नगरपालिका स्थित झिलझिलेको एक खाली जमिनमा गाडिएको अवस्थामा नवजात शिशुको शव फेला परेपछि सुरु भएको अनुसन्धानले हाडनाता करणी र शिशु हत्याको गम्भीर घटना उजागर गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार घटनामा संलग्न रहेको आरोपमा शिवशास्त्री नगरपालिकाका निवासी बाबु 9 परिवर्तित नाम झिलझिले L01 र उनकी छोरी 9 परिवर्तन नाम झिलझिले के 10 पक्राउ परेका छन्। बाबु विरुद्ध हाडनाता करणी तथा नवजात शिशुको कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार वैशाख 2 गते झिलझिले क्षेत्रमा नवजात शिशुको शव गाडिएको अवस्थामा फेला परेको सूचनापछि इलाका प्रहरी कार्यालय झिलझिलेबाट प्रहरीको टोली घटनास्थल पुगेको थियो।
प्रारम्भिक अनुसन्धानको क्रममा पीडित युवतीले आफ्नै बाबुले जबरजस्ती करणी गरेको, त्यसबाट आफू गर्भवती बनेको र जन्मिएको शिशुलाई बाबुको सल्लाह अनुसार गाडिएको बयान दिएकी थिइन्। अनुसन्धानबाट छोरी गर्भवती भएको जानकारी पाएपछि बाबु करिब 2 महिना अघि काम खोज्न भन्दै रोल्पा गएको खुलेको छ। बाबु रोल्पामै रहेका बेला युवतीले शिशुलाई जन्म दिएपछि हत्या गरी शव गाडेको प्रहरीले अनुसन्धानमा निष्कर्ष निकालेको छ। घटनापछि फरार रहेका आरोपित बाबुको पक्राउका लागि झापा प्रहरीले विभिन्न जिल्लासँग समन्वय गरी खोजतलास थालेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा उनी रोल्पामा लुकी छिपी बसेको सूचना प्राप्त भए पनि पक्राउको प्रयास भइरहेका बेला त्यहाँबाट भागेका थिए। पछि उनी इलाममा लुकेर बसेको विशेष सूचना प्राप्त भएपछि झापा र इलाम प्रहरीको संयुक्त समन्वय असार 3 गते इलामको सूर्योदय नगरपालिका 10 पिक्लक बजारस्थित मन्त्र होटलबाट पक्राउ गरिएको थियो। पक्राउका बेला उनी आफ्नै छोरीसँगै होटलमा बसिरहेको अवस्थामा फेला परेका थिए। पक्राउ परेका बाबुलाई असार 4 गते झापा ल्याएर झापा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। छोरीलाई भने संरक्षणका लागि काकडभिट्टा स्थित आफन्त नेपालमा राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले पौडेललाई पक्राउ गर्नुको कारण सोधेको हो। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी पत्नी दोमाया पौडेलले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरी मङ्गलबार काठमाडौँ ल्याएको थियो। उनीमाथि थप अनुसन्धानका लागि विशेष अदालतले 7 दिनको म्याद दिएको छ। पौडेल हाल सानेपाको प्रहरी हिरासतमा रहेका छन्। त्यस्तै दर्शकबिन, अङ्कित नेपाली नागरिकता दिलाउन झुटो विवरणका आधारमा सिफारिस गरेको आरोपमा मोरङको रङ्गेली नगरपालिका 5 का वडा अध्यक्ष र एकजना वडा सदस्य पक्राउ परेका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा स्थानीय जनप्रतिनिधिहरूबाटै गलत सरजमिन र सिफारिस भएको तथ्य खुलेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा रङ्गेली नगरपालिका 5 का 55 वर्षीय वडा अध्यक्ष महानन्द मण्डल र सोही वडाका 46 वर्षीय वडा सदस्य गणेश ऋषिदेव रहेका छन्। उनीहरूलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। त्यस्तै दर्शकबिन, भीमेश्वर नगरपालिका 8 बोचमा घर नजिकैको बारीमा उम्रिएको च्याउ खाँदा एकै परिवारका 6 जना बिरामी परेका छन्। घर नजिकैको बारीमा उम्रिएका च्याउ पकाएर खाएपछि जिरीमाया तामाङका घरमा 6 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। उनीहरूलाई उपचारको लागि पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा भर्ना गरी उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, तेलको मूल्य इरान युद्ध सुरु हुनुभन्दा पहिलेको अवस्थामा झरेको छ। प्रमुख समृद्धि मार्ग स्ट्रेट अफ हर्मुजबाट यातायात क्रमशः पुनः सुरु हुन थालेपछि तेलको मूल्य ओह्रालो लाग्न थालेको हो। विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य संरक्षणमा प्रति ब्यारेल 472.48 पाउन्ड 55 भन्दा तल झरेको थियो, जुन 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमा आक्रमण गर्नु अघिको दिनको मूल्य हो। पछि यो बढेर 472.63मा पुगेको थियो। त्यस्तै दर्शकबिन, जीबी राई पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा ठूलो घोषणा गर्नुभएको छ। जीबी राई कहाँ छन्, के गर्दैछन्, पानी मुनि गए पनि जहाँ भए पनि पक्राउ गरी ल्याउँछौँ भने सरकारले जीबी राईलाई कहाँ लुकाएर राखेको छ भन्दै चौतर्फी दबाव भएपछि आज गृहमन्त्री सुदन गुरुङले जीबी राईलाई छिटै पक्राउ गरी सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। बाँकी अपडेट अर्को भिडियोमा।